हरे कृष्ण। सरस्वती नदीको पश्चिम किनारामा अवस्थित सम्यप्रास भन्ने स्थानमा महर्षि वेदव्यासजीको आश्रम छ। त त्यो आश्रममा एक दिन महर्षि वेदव्यासजीका गुरु नारद मुनि आउनुहुन्छ। नारद मुनिलाई उचित स्वागत सत्कार वेदव्यासजीले गरिसक्नु भए पश्चात नारद मुनिले वेदव्यासजीलाई आदेश दिनुहुन्छ कि हे वेदव्यास, हजुरले भगवानको गुण गान गरेको शास्त्रको सङ्कलन गर्नुहोस् भनेर। त नारद मुनिको यही आदेशअनुसार महर्षि वेदव्यासजीले श्रीमद् भागवतमको सङ्कलन गर्नुभएको कुरालाई श्रीमद् भागवतम स्कन्ध 1 अध्याय 7 को छैटौँ श्लोकमा यसरी बताइएको छ। अनर्थोपशमं साक्षात् भक्ति योगम अधोक्षजे लोकस्य जानतो विद्वांस चक्रे सात्वत संहिताम। अनर्थो अर्थात् अनर्थ, पशमम जुन मानिसले भौतिक शरीर प्राप्त गरेपछि जुन खालको दुःख प्राप्त गर्छ त्यो खास गरी अनर्थ हो, अर्थात् त्यो उसको वास्तविक स्थिति होइन। मानिसले खास गरी दुःख पाउनुपर्ने अवस्था होइन। भक्ति योगम अधोक्षजे, त त्यो दुःखलाई मानिसले भौतिक शरीर प्राप्त गरेपछि प्राप्त गर्ने दुःखलाई अधोक्षजे अर्थात् भगवान श्रीकृष्णको भक्ति गरेर घटाउन सकिन्छ। लोकस्य जानतो, तर आम जनमानस, आम लोकलाई यो कुरा थाहा छैन। विद्वांस चक्रे सात्वत संहिताम, त्यसै कारण विद्वान व्यासदेवजीले यो श्रीमद् भागवतमको सङ्कलन गर्नुभएको हो, जसले भगवानको भक्ति योग गर्नको लागि सिकाउँछ। त भगवानको भक्तिमय सेवा भगवानको नाम, रूप, गुण, महिमाको श्रवण तथा कीर्तन गर्ने कार्यद्वारा सुरु हुन्छ। जब कुनै पनि व्यक्तिले भगवानका नाम, रूप, गुण, महिमाको श्रवण तथा कीर्तन गर्न सुरु गर्दछ, तत्पश्चात नै उसका भौतिक दुःख कल्मषहरू बिस्तारै बिस्तारै क्रमिक रूपले घट्दै जान्छन् र जीवनभरि भक्तिमय सेवा गरेको भक्त यो शरीर छोडे पश्चात भगवानको लोकमा प्रवेश गर्दछ, जहाँ उसले सदा सर्वदा नित्य रूपले सुखको अनुभव गर्न पाउँछ, जुन आत्माको वास्तविक स्थिति हो। त भगवान श्रीकृष्णले भगवद्गीतामा अर्जुनलाई भन्नुभएको छ कि न तद् भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवान भन्नुहुन्छ न तद् भासयते सूर्यो न शशाङ्को न पावक, अर्थात् मेरो लोकमा सूर्य, चन्द्रमा अथवा कुनै पनि बिजुली अथवा कुनै पनि अग्निद्वारा उज्यालो हुँदैन, किनभने मेरो लोक आफैमा प्रकाशित छ, आफैमा उज्यालो छ। त त्यो लोकमा जो जान्छ त्यसले पुनः यो भौतिक लोकमा फर्किनु पर्दैन भनेर चाहिँ भगवानले भन्नुभएको छ। त हामी सबैले जीवनभरि भगवानको भक्तिमय सेवा गरेर, भगवानको नाम, रूप, गुण, महिमाको श्रवण र कीर्तन गरेर, भक्ति गरेर हामीले त्यो लोक जानको लागि प्रयास गर्नुपर्छ, जुन लोकमा गएपछि हामीले कहिले पनि फर्किनु पर्दैन र जहाँ नित्य रूपले आत्माले आफ्नो वास्तविक स्थिति सच्चिदानन्द अर्थात् सधैँभरि सुखको अनुभव गर्न पाउँछ। हरे कृष्ण।